आज हामी एउटा यस्तो भूराजनीतिक विश्लेषण हेर्दैछौँ जसले मध्यपूर्वमा चलिरहेको द्वन्द्वको पर्दा पछाडि लुकेको एउटा बिल्कुलै फरक र डरलाग्दो तस्बिर देखाउँछ। यो विश्लेषण एउटा एकदमै गम्भीर प्रश्नबाट सुरु हुन्छ। के मध्यपूर्वमा हामीले जे देखिरहेका छौँ त्यो वास्तवमा एउटा ठूलो र खतरनाक रणनीतिक खेलको लागि थापिएको चारा मात्र हो? यो जटिल खेल बुझ्नको लागि हामी यसलाई पाँच भागमा केलाउनेछौँ। सुरुमा मध्यपूर्वको जालबाट, त्यसपछि यो छाया युद्धका योजनाकारहरू को हुन् भनेर हेर्नेछौँ, चीनको आर्थिक पासो र यसले गर्दा प्रशान्त क्षेत्रमा कसरी सुरक्षा शून्यता पैदा भइरहेको छ, र अन्तमा अमेरिकी विमानवाहक जहाजको नयाँ र सबैभन्दा खतरनाक दुश्मनको बारेमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ इरानको चलाख रणनीतिबाट, जसलाई भिक्ट्री डिनायल भनिन्छ। यसको मतलब के हो भने उनीहरू युद्ध जित्न खोजिरहेका छैनन्, बरु अमेरिकाको लागि जितलाई यति महँगो र असम्भव बनाउन खोजिरहेका छन् कि उसले आफै मैदान छोडोस्। इरानलाई राम्रोसँग थाहा छ उसले अमेरिकासँग सिधै लडेर जित्न सक्दैन। त्यसैले उसको मुख्य लक्ष्य भनेको अमेरिकाको क्षेत्रीय पकडलाई कमजोर बनाउने र उसको लड्ने इच्छा शक्तिलाई नै सिध्याइदिने हो। अब हेर्नुहोस् त, इरानले कति चलाखीपूर्ण तरिकाले कूटनीति प्रयोग गरिरहेको छ। उसले अमेरिकाका सहयोगी खाडी देशहरूलाई एउटा यस्तो प्रस्ताव दिएको छ जुन लगभग चेकमेट जस्तै हो। यसले गर्दा खाडी देशहरू एउटा भयानक दुविधामा फँसेका छन्। कि त अमेरिकाको पक्ष लिएर आफ्नो अर्थतन्त्र र तेल व्यापारमा इरानको आक्रमणको जोखिम मोल्नु पर्यो, कि त तटस्थ बसेर आफ्नो सबैभन्दा पुरानो सुरक्षा साझेदार अमेरिकासँगको सम्बन्ध बिगाड्नु पर्यो। दुवैतिर घाटा। तर यो खेलमा इरान एक्लो खेलाडी होइन। अब पर्दा पछाडि हेरौँ, जहाँ रुस र चीन जस्ता ठूला शक्तिहरूले यो सङ्कटलाई आफ्नो फाइदाको लागि चलाइरहेका छन्। यो विश्लेषणले के भन्छ भने यो अब मध्यपूर्वको मात्रै झगडा रहेन, यो त एउटा विश्वव्यापी ग्लोबल स्याडो वार अर्थात् छाया युद्ध बनिसकेको छ, जहाँ हरेक चालको पछाडि ठूलो हिसाब किताब छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने रुस र चीनको तरिका फरक छ, तर लक्ष्य एउटै छ। रुस एक्टिभ पार्टनर जस्तो छ, जसले सिधै मद्दत गरिरहेको छ। उता चीन साइलेन्ट पार्टनर हो, जसले पर्दा पछाडिबाट आर्थिक र प्राविधिक सहयोग दिइरहेको छ। दुवैको चाहना के हो? अमेरिका मध्यपूर्वको दलदलमा फसोस्। रुसको भूमिका त झन खतरनाक छ। उसले इरानलाई रियल टाइममा स्याटेलाइटबाट खुफिया जानकारी दिइरहेको छ। सोच्नुहोस् त, अमेरिकाको सबैभन्दा उन्नत थाड राडार प्रणाली कहाँ छ, प्रमुख अमेरिकी सैनिकहरू कहाँ छन् भन्ने जस्ता संवेदनशील जानकारी उसले इरानलाई दिएको छ। यही जानकारीको आधारमा इरानले अमेरिकी रक्षा प्रणालीको आँखा नै फुटाइदिन सफल भयो। यसको अर्को फाइदा के हो भने अमेरिका यता अल्झिँदा युक्रेनलाई दिने सहायता पनि घट्छ। अब चीनको कुरा गरौँ। यदि रुसको हतियार सैन्य खुफिया हो भने चीनको हतियार हो अर्थतन्त्र र प्रविधि। उसको रणनीति अझ सूक्ष्म छ, तर सायद दीर्घकालमा अझै खतरनाक। चीनको सबैभन्दा ठूलो शक्ति यही हो। संसारको 90% भन्दा बढी रेयर अर्थ मिनरल्स अर्थात् दुर्लभ खनिजमा चीनको नियन्त्रण छ। यही खनिजहरू बिना अमेरिकाको कुनै पनि उन्नत हतियार, राडार वा जेट विमान बन्न सक्दैन। अनि चीनले यही हतियार प्रयोग गर्यो। उसले अमेरिकालाई यी खनिजहरूका निर्यातमा प्रतिबन्ध लगाइदियो। अब के भयो? इरानले नष्ट गरिदिएको त्यो 1.1 अर्ब डलरको राडार प्रणाली अमेरिकाले चाहेर पनि तुरन्तै बनाउन सक्दैन। यसलाई भनिन्छ रिपेयर डिनायल रणनीति। मतलब क्षेत्रीय अमेरिकी रक्षा प्रणाली अझै पनि अन्धो छ। त्यति मात्र होइन, चीनले अर्कोतिरबाट इरानलाई बचाइरहेको छ। उसले इरानको 80% भन्दा बढी तेल किनिदिन्छ, जसले गर्दा अमेरिकी प्रतिबन्धहरू लगभग बेकममा भएका छन्। पैसा मात्र होइन, चीनले आफ्नो बाइदु जीपीएस प्रणाली र रकेट बनाउने प्रविधि पनि दिएको छ। यसले इरानलाई अमेरिकी प्रविधिमा निर्भर हुनुपर्ने बाध्यताबाट मुक्त गराउँछ। अब यो सबै कुराको निचोडमा आउँछौँ। मध्यपूर्वको यो सम्पूर्ण द्वन्द्वको वास्तविक लक्ष्य के हो त? यो विश्लेषण अनुसार यो सबै एउटा ठूलो ध्यान भट्काउने खेल हो र यसको असली निशाना हो प्रशान्त महासागर। जब अमेरिकाले आफ्ना सबैभन्दा शक्तिशाली हतियारहरू जस्तै पेट्रियट मिसाइल डिफेन्स सिस्टम र युद्धपोतहरू मध्यपूर्वतिर पठाउँछ, त्यसको सीधा असर प्रशान्त क्षेत्रमा पर्छ। त्यहाँ अमेरिकी सैन्य उपस्थिति र क्षमता कमजोर हुन जान्छ। एउटा खतरनाक शक्ति शून्यता सिर्जना हुन्छ।
अब सोच्नुहोस् त, जब अमेरिकाको ध्यान यसरी बाँडिन्छ, यो स्थितिको सबैभन्दा बढी फाइदा कसले उठाउँछ होला? र यसको फाइदा उठाउन सुरु पनि भइसकेको छ। चीनले ताइवान स्ट्रेटमा आफ्नो सैन्य गतिविधि बढाएको छ। उत्तर कोरियाले दक्षिण कोरियालाई धम्क्याउन नयाँ नयाँ हतियार परीक्षण गरिरहेको छ। समग्रमा विश्वको सुरक्षाको ग्यारेन्टी दिने अमेरिकाको भूमिका नै कमजोर हुँदै गइरहेको छ। र अन्तमा यो सम्पूर्ण रणनीतिको अन्तिम र सबैभन्दा खतरनाक परिणाम, यो खेलको अन्त्यमा अमेरिकी नौसैनिक शक्तिको मुटुमाथि नै सीधा प्रहार गर्ने तयारी भइरहेको छ। यो हो हाइपरसोनिक मिसाइल। इरानले दाबी गरेको छ कि सम्भवतः चीनीय प्रविधिको मद्दतले उसले यस्ता मिसाइलहरू बनाएको छ। यी हतियारहरू ध्वनिको गतिभन्दा 5 गुणा अर्थात् म्याक 5 भन्दा पनि छिटो उड्छन्। यिनीहरूलाई रोक्न किन लगभग असम्भव छ? किनभने एक त यिनीहरू सयौं किलोमिटर टाढाबाट प्रहार गरिन्छन्, दोस्रो यिनीहरूको गति यति तेज हुन्छ कि मिनेटमै आफ्नो लक्ष्यमा पुग्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यिनीहरू उड्दा उड्दै आफ्नो बाटो परिवर्तन गर्न सक्छन्, जसले गर्दा अहिलेका कुनै पनि मिसाइल डिफेन्स सिस्टमले यिनीहरूलाई रोक्न सक्दैन। यसको मतलब के हो भने एउटै हाइपरसोनिक मिसाइलले अमेरिकाको सैन्य शक्तिको प्रतीक मानिने विशाल विमानवाहक जहाजलाई ध्वस्त पार्न सक्छ। यो एउटा डरलाग्दो वास्तविकता हो। त्यसो भए अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, यदि अमेरिकी शक्तिको केन्द्रबिन्दु उसको विमानवाहक जहाज नै सुरक्षित छैन भने ताइवानलाई लिएर हुन सक्ने सम्भावित द्वन्द्वलाई रोक्ने उसको क्षमता कति बाँकी रह्यो त? मध्यपूर्वमा थापिएको पासोले प्रशान्त महासागरको शक्ति सन्तुलनलाई कसरी हल्लाइरहेको छ, यो सोच्नुपर्ने बेला आएको छ।